केही दिनअघि दोलखाको प्रसिद्ध भीमेश्वर मन्दिरको शिलामा पसिना आएको थियो। पसिना आएपछि केहीले यसलाई अनिष्टको संकेत भनेका थिए त केहीले त्यसरी हेर्न नहुने बताएका थिए। दोलखाको भीमेश्वर मन्दिरको शिलामा पसिना आएपछि देशमा कहिले सकारात्मक त कहिले नकारात्मक, तर ठुलै प्रकारको उथलपुथल या दुर्घटना हुन्छ भन्ने मान्यता रहेको छ। सोही मान्यताको चर्चा र हल्लाका बीचमा बुधबार काठमाडौँमा सौर्य एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमै दुर्घटना भयो। दुर्घटनामा पाइलट बाहेक बाँकी सबैको ज्यान गयो। विमान दुर्घटनाको कारणका विषयमा भोलिका दिनमा हुने अनुसन्धानले पक्कै पनि प्रश्न पार्ला। तर भीमेश्वर मन्दिरको शिलामा पसिना आउनु र विमान दुर्घटना हुनुलाई भने केहीले अनौठो संयोगका रूपमा लिएका छन्। शिलाको बायाँ भागबाट पसिना आएको खण्डमा जनतालाई हानि पुग्छ भन्ने दोलखाका ज्येष्ठ स्थानीयहरूको भनाइ छ। भीमेश्वरको शिलामा आएको पसिना र विमान दुर्घटनालाई संयोग मात्रै मान्ने पनि छन् अनि कतिपय चाहिँ उहिलेदेखिको जनविश्वासलाई यो घटनाले हो कि क्या हो भन्ने बनाइदियो भन्ने पनि छन्। भौतिक विज्ञानलाई मात्रै मान्नेहरूका लागि विमान दुर्घटना र दोलखाको भीमेश्वर मन्दिरको शिलामा आएको पसिनासँग कुनै साइनो सम्बन्ध नरहन सक्छ। तर भौतिक विज्ञान सँगसँगै लोकोक्ति र जनविश्वासलाई पनि मान्नेहरूका लागि भने यो सन्दर्भले खास अर्थ राख्न सक्छ। धार्मिक, सांस्कृतिक, आध्यात्मिक र यो सँगै भौतिक विज्ञानलाई पनि उस्तै नजरले हेर्ने कतिपय अनुसन्धानकर्ताहरूका लागि यो अध्ययनको पाटो बन्न सक्छ। संयोग मात्रै हो या के हो त्यो कुरा आध्यात्मिक र भौतिक विज्ञानका ज्ञाताहरूले नै जान्लान्। तर दोलखाको भीमेश्वर मन्दिरमा विभिन्न समयमा आएको पसिना र केही घटनाहरूले भने धेरैलाई सोचमग्न बनाइदिएको छ। 1990को विनाशकारी भूकम्प, 2007को राजनैतिक परिवर्तन, 2045को भूकम्प, 2059को दरबार हत्याकाण्ड लगायतका समयभन्दा केही दिनअघि भीमेश्वर मन्दिरको शिलामा पसिना आएको थियो भन्ने कुराले भने अचम्मित बनाएको छ। भीमेश्वर मन्दिरको शिलामा पसिना आएपछि राष्ट्र प्रमुखका तर्फबाट मन्दिरमा क्षमा पूजा गर्नुपर्छ भन्ने मान्यता पनि रहेको छ। यसअघिका विभिन्न समयमा पसिना आउँदा राष्ट्र प्रमुखका तर्फबाट क्षमा पूजा गर्ने प्रचलन रहेको र यसपटक पनि त्यसमा ढिलाइ गर्न नहुने दोलखाका ज्येष्ठ नागरिकहरू बताउँछन्।